हेर्नु होला, यस्तो छ, कतिले चाहिँ काम नगरेको, काम नगर्दा पनि हाजिर गरेको, नआएको दिन पनि हाजिर गरेको होइन, अनि उहाँ खुदले स्वीकार्नु भएको भनिसकेपछि त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले अब राख्नुहुन्न भन्छु म।
मैले यसमा अलिकति
अनुशासनहीन तथा नियम विपरीत कार्य या आचरण गरेका बाहेक धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा मातहत कार्यालयमा अविच्छिन्न जम्मा तिनवटा बुँदा छ। नम्बर 1 मा छ स्थानीय सरकारी सेवा तथा सञ्चालन ऐन 2080 को दफा 16 को खण्ड ग को उपखण्ड 3 मा उल्लेख भए बमोजिम स्थानीय तहका कर्मचारी समायोजन हुँदाका बखत स्वीकृत दरबन्दी मध्ये पदपूर्ति गर्नुपर्ने रिक्त दरबन्दीमा साबिक स्थानीय तहमा अस्थायी करारमा कार्यरत कर्मचारीहरूको सेवा निरन्तरताका लागि
प्रदेश नीति आइसकेको छ, प्रदेश नीति आइसकेको छ।
यस आर्थिक वर्ष 82-83 का लागि करार नवीकरण गरौँ भन्ने छ। त्यसो भने ताली बजाएर अनुमोदन गरिदिनका लागि अनुरोध गरेँ। र यसै अन्तर्गत आर्थिक वर्ष 81-82देखि सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणाली सुदृढीकरण कार्यक्रम अव्यवस्थित बसोबासीहरूलाई बस्तीहरूमा चाहिने घर नम्बर वितरण, सुकुम्बासी व्यवस्थापन कार्यक्रम, सहरी स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन कार्यक्रमका लागि जनशक्ति व्यवस्थापन गर्न यस कार्यालयका करार सेवामा अविच्छिन्न रूपमा सेवारत कार्यरत कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटरहरू, स्वास्थ्यकर्मी लगायत प्राविधिक कर्मचारीहरूबाट भएका उल्लेखित कार्यहरू सन्तोषजनक सम्पादन भई रहेकोले आर्थिक वर्ष 82-83 मा तपाईँको चाहिँ उल्लेखित कार्यका सम्पादन गर्नका लागि निजहरूको सेवा आवश्यक रहेको हुँदा सेवा निरन्तरताका लागि करार नवीकरण गरौँ। धन्यवाद छ। 3 मा भनौँ नेक्स्ट बुँदामा अनुशासनहीन तथा नियम विपरीत कार्य या आचरण गरेका बाहेक धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा मातहत कार्यालयमा अविच्छिन्न रूपमा करार तथा ज्यालादारी सेवामा कार्यरत कर्मचारीहरूको तपाईँको चाहिँ आर्थिक वर्ष 82-83 का लागि करार नवीकरण गरौँ भन्ने छ।
मेयर साहब, यो नाप्ने चाहिँ हामीले के छ? यो अनुसार हिंसा गर्ने नियम गर्ने नाप्ने के छ? कति मेयर साहबलाई मन परेन, मेयर
हजुर, होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब मैले भन्नुपर्दाखेरि त्यो व्यक्तिको नाम पनि भन्न सकिन्छ। त्यो प्रशासनमा हेर्नु होला, यस्तो छ, कतिले चाहिँ काम नगरेको, काम नगर्दा पनि हाजिर गरेको,
ल बुँदामा बहस त हो कि के?
मैले यसमा अलिकति
नआएको दिन पनि हाजिर गरेको होइन, अनि उहाँ खुदले स्वीकार्नु भएको भनिसकेपछि त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले अब राख्नुहुन्न भन्छु म चाहिँ।
होइन, नाप्ने के यन्त्र छ भने?
यो तिनटै विषयलाई मैले बुझ्न खोजेको है, यसलाई अनर्थ नलागिदिनु। यो प्रदेशले एउटा कार्यविधि बनाइराखेको होला, सायद कम्प्लिट भएको छैन। कर्मचारी संयोजन कार्यविधि के समथिङ केही छ, त्यो बनिसकेको अवस्था छ छैन। एक त्यसमा हामीले गरेको निर्णयले भोलि हामी अप्ठ्यारोमा पर्छौँ पर्दैन अर्को, र यी कर्मचारीहरूको विषयमा हामीले नगर्दाको अप्ठ्यारो र गर्दाको अप्ठ्यारा के के छन् हाकिम साहबसँग यसमा हामी प्रश्न हुन भनेको छ। र प्रदेशको कानुन त हाम्रो हातमा आइसकेको छैन, नआइसकुन्जेलीको त निर्णय गर्न हामीले पायौँ होला। योभन्दा अगाडिको पनि हामीले नगर सभामा अंशांशै तरिकाले कानुनमाथि गरेर हामीले निर्णय गरेका थियौँ। यसले के गर्छ, भोलिका दिनमा त्यसको के अवस्था छ, त्यसलाई पनि प्रश्न पार्नु।
धन्यवाद।
यो निर्णय अत्यन्तै महत्त्वपूर्ण र अपरिहार्य अनिवार्य गर्नुपर्ने निर्णय आएको छ। मात्रै एउटा कुरा के छ भने हामीलाई खबर चाहिँ कर्मचारीको तलब वृद्धि भन्ने कुरा आएको छ, कुरा आएका छन्। यी आएका कुराहरू गर्नै पर्ने काम हो, किनभने यो प्रक्रिया सिस्टम पद्धतिले स्थानीय तह सञ्चालन गरिरहेको हुँदा हामी 79 पछाडि आएको यो अहिले चौथो बजेट पाउँदैछौँ, अब अर्को पढ्न सकिँदैन। त्यसो हुँदा हिजो गरेका नगरसभाका ती अतीतहरू, हिजो हामीले निर्णय गरेका कुराहरू पनि फर्केर हेर्नु। म आदरणीय क्याबिनेट सदस्यहरूलाई अनुरोध गर्दछु, यो वडा अध्यक्ष पन्ध्रको जाने म होइन, हामी चाहिँ नि यो क्याबिनेट बैठक बसिरहेको छौँ। हिजो चाहिँ नि नगरसभा तल चाहिँ नि एउटा विद्युतको के भन्छ हाम्रो त्यहाँ हुँदाखेरि अत्यन्तै मसिनो नगरी मेरो भएको छलफल भएको छ। कर्मचारीको अहिले जुन अनुशासनिक सिस्टम छ त्यहाँ हामीले सम्झौता गरेका छौँ। त्यो सम्झौता फर्केर हेरौँ न, मैले पनि हेर्नु पऱ्यो। त्यो सम्झौतामा के गरेको छ भने अनुशासन नमान्ने टिप्पणी गर्नेलाई नवीकरण नगर्ने कारवाहीको प्रक्रिया त्यहाँ सकेको छौँ हामीले। त्यहाँ टेकेर आज आएको होला, हामी बिर्सिन सक्छौँ, मैले पनि बिर्सिन सक्छु। त्यस कारणले यसमा लामो छलफल बहस गरेर जाँदा जाँदाखेरि नगर प्रमुखज्यूलाई सुझाव, सिर्जनाले कार्यक्रम सचिवले उठाउनु भएको कुरा हामीले सबै कुराहरू हेर्ने हो, विभेद रहित होस्। अघि यहाँ साथीहरूले भन्नुभयो नाप्ने यन्त्र के छ भन्दाखेरि हामीले नेपालको संविधानले दिएको अधिकार वडा अध्यक्षले के गरेको त्यहाँ हेर्दैन भने यहाँ हेर्नु, खुसी लाग्यो। यहाँ हाम्रो काम गर्ने अधिकार के हो भने यहाँ हेर, म के गर्दैछु, मेरो अधिकार के हो त्यहाँ छ भने कर्मचारीले पनि हेर्नु पऱ्यो नि त। कर्मचारीले पनि मेरो काम के हो, म को भन्ने कुरामा त एउटा नाप्ने भन्दा पनि हामीले पनि हाम्रो वडामा रहेका कर्मचारीहरू विभिन्न तहका छन्, सङ्घीय कर्मचारी हुनुहुन्छ, प्रादेशिक पछाडि आएको नाम निकालेर आएको निजामती कर्मचारी हुनुहुन्छ, नगरपालिका करार नवीकरण गर्ने त्यो कर्मचारी हुनुहुन्छ, वडाले पनि राखेका छौँ हामीले ज्यालादारी। ती ती लेयरका कर्मचारीहरूलाई हामीले पनि एकछिन आएन भने के गर्छ, कुन कुन भाषा बोल्नु थाहा छैन, कसले के गरेको छ त्यो म फर्केर हेर्दिनँ। म अहिले यो 9 वर्षको यात्रामा हुँदाखेरि गरेका छौँ। त्यसो गर्नु हुँदैन। सुशासनको युगमा कुशासनको शब्द र व्यवहार गर्नु हुँदैन। त्यस कारणले सुशासनयुक्त युगमा त्यो खालको सेवा प्रवाह गर्ने क्रममा हामीले गरेका छौँ होला, कहीँ गल्ती गरेकै पनि होला। त्यसो हुँदा त्यो हामीले बनाएको हिजो सहमति सम्झौता गरेकोलाई फर्केर हेरौँ। यसो हुँदा नगर प्रमुखज्यूले विभेद नगरिकन आएका बदमासी गरेकालाई के के गर्नुहुन्छ, तर चट्टै निकाल्ने काम चाहिँ नगर्नु होला, त्यो चाहिँ अनुरोध छ।
कार्यपालिकामा आउँछ।
अब रह्यो कुरा अर्को, हामी यति पनि हेरौँ, प्रत्येक वर्षको आज अन्तिम दिन बैठक एउटा विषयको आएका छौँ। आज हामीले कर्मचारीको निर्णय गर्न सकेनौँ भने के हुन्छ कर्मचारी? हामी कहाँ भएको कर्मचारी के गर्ने? 40 जना नगर स्तरीय करार चाहिँ हिजो पहिले 74देखि आएको छ, आजको होइन। ती करार कर्मचारीको आज नवीकरण गरेन भने के गर्ने? हिजो प्रमुख प्रशासक चाहिँ हाम्रो के राई हुनुहुन्थ्यो, भूपेन्द्र राईज्यूको पालामा कत्रो रसाकसी आयो। सिर्जनाले कार्यक्रम उठाउनु भएको कुरा नेपालको 7वटा प्रदेशमा कोशी प्रदेशले एउटा कर्मचारी व्यवस्था बनाउनु गर्न बनाएको होइन, त्रुटि हो। हामीले उठाएको छौँ, यहाँ रसाकसी भएको छ, हाम्रो मानिसहरूले कुरा उठाएका छौँ हामीले। आज मुद्दा परेको छ, त्यो कहाँ आलो भएको छ? किनभने कानुन बनाउँदाखेरि कुर्सीमा बसेर काम गर्दाखेरि आँखा यो कुर्सीले सत्ता शक्ति पैसा पैसा त्यो सात चारवटा कुरामा परेर काम गर्दा त्यहाँ हुनुपर्छ, त्यो दूषित छ। म त त्यो त खारिज गर्नु भन्छु अदालतले, किनभने त्यही कर्मचारी म दिएर हामी आएका छौँ। त्यो कर्मचारीको मूल्य नगरिकन कालो चाहिँ ऐन ल्याएर घोडा चढेर कालो घोडा चढेर बिताउने, त्यसलाई हामीले के प्रार्थना गरेका थियौँ भने यो कालो ऐन खारेज होस् भनेर चाहिँ मुद्दा परेर को को परेको छ। त्यस कारणले हामीले आज निर्णय गरिरहँदाखेरि म चाहिँ अलिकति पछाडि पनि हेर्दा म मात्रै हेर्न सबै हेर्छौँ, पानी पनि गर्नुपर्छ। आज कर्मचारीको करार नवीकरण गरेनौँ भने हामीहरू क्याबिनेट गएर हामीले गर्ने हो, गरेनौँ भने यो शब्द प्रयोग गर्न जान्छ गरेका छौँ, ताली पड्किया छ। अब यो कारवाही गर्ने क्रममा अघि हामीले धेरै अगाडि गरेका छौँ, त्यो चाहिँ सहमतिलाई स्मरण गरौँ। नगर प्रमुखज्यूले त्यसमा चाहिँ कालो हिसाबले यात्रा नगरिदिनु होला। समावेशी समानुपातिक सिद्धान्तमा हामी गएर यो मेरो पाला होइन उसको पाला हो, कुर्सी लिएर आएको भन्ने कुरा त पक्कै गर्नुहुन्न, गर्नु पनि हुँदैन। किनभने अब 1.5 वर्ष पछाडि हामी कहाँ हुन्छौँ के हुन्छौँ, हिजो आउँदा सलामी जाने बेला नपाइएर मलामी, त्यो मूल्य मर्मतले बुझेको छ नि त। त्यस कारणले त्यो पक्कै गर्नु हुँदैन। यो कामहरूमा लामो अलमल नगरिकन जाँदै प्रस्ताव निकै रहेछन्। हामीले वडामा कार्यभार पनि दिएको छैनौँ, प्रमुखज्यू त्यहाँ जनताहरूले त्यसै पर्खिरहेका छन्। त्यसो हुँदा अलिक सर्टकट बचाउँ, यति कुरा राखेको।
हुन्छ, धन्यवाद। जी 8/12 गते चाहिँ नि तयार गरी पेश गरेको अन्तिम प्रतिवेदनलाई पारित गरी आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याउने निर्णय गरौँ।
मलाई
साथै उक्त प्रतिवेदनको भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय के अरे तपाईँको 82/3/24 गते भएको निर्णय अनुमोदन गरौँ भन्ने।
आवधिक योजना
तपाईँ नै हो, आउनु न, अब के भन्ने अब केही छैन, मुस्कुराउँदै हुनुहुन्छ तपाईँहरू।
ए आउनु न, केही भनिदिनु।
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख सहसचिवज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरू, मङ्सिरसम्ममा यसको म्याद थियो। मङ्सिरभित्र उसले अन्तिम प्रतिवेदन पेस गरेका थियौँ, तर अब यो कार्यपालिकामा छलफल नभएको हुनाले रहिरहेको थियो र कार्यपालिकामा योभन्दा अगाडि प्रस्तुति पनि भइसकेको छ र प्रस्तुति भएर त्यसमा आएका कुराहरूलाई समावेश गरेर उहाँले फेरि पनि फाइनल गरेर दिनुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसलाई अनुमोदन गरेर जानुपर्ने हुन्छ। कार्यपालिकाबाट आवधिक योजना हाम्रो पञ्चवर्षीय आयोजना हो, त्यसलाई अनुमोदन गरेर जानुपर्ने हुन्छ। त्यसैको लागि आज यहाँ पेस भएको हो। अब यो आवधिक योजना चाहिँ विशेष गरी आगामी वर्षहरूमा हामीले अब बजेट बनाउँदाखेरि त्यो आवधिक योजना पनि यसो पल्टाएर हेर्ने गर्यो भने चाहिँ एउटा व्यवस्थित रूपबाट चाहिँ बजेट निर्माण हुने क्रम रहन्छ कि।
र यसलाई अनुमोदन गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु।
यसलाई अलिकति केही मात्रामा काम भइसकेकाहरूलाई चाहिँ अपडेट गरेर गर्नुभएको छ।
सबै भइसक्यो नि।
हजुरलाई पनि मैले फोन गर्दाखेरि
नीति तथा कार्यक्रम
धन्यवाद।
हेरेर होइन, काम भइसकेका पनि त्यहाँ छन्, किनभने हामीले काम सकेको र अब त्यो बनाउँदाखेरिको क्रममा काम भइसकेका चिजहरू पनि त्यहाँ
नीति कार्यक्रम के हो